कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिवमहापुराण अन्तर्गत आजको 27औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अब म भगवान शिवका महाकाल लगायतका 10 अवतारका विषयमा बताउँछु, भक्तिपूर्वक श्रवण गर। तिनीहरूमध्ये पहिलो अवतार महाकालका नामले प्रख्यात छ, जसले ज्ञानीहरूलाई भोग र मोक्ष प्रदान गर्दछ। त्यो अवतारकी शक्ति आफ्ना भक्तहरूका अभिलाषा परिपूर्ण गरिदिने महाकाली हुन्। यसै गरी दोस्रो अवतारको नाम तार हो भने त्यो अवतारकी शक्ति तारा हुन्। ती दुवै भोग मुक्तिदायक र आफ्ना भक्तहरूका लागि सुखदायक छन्। यसरी नै तेस्रो अवतारको नाम बाल भुवनेश हो भने त्यो अवतारकी शक्ति बाला भुवनेशी पार्वती हुन्, जसले आफ्ना भक्तहरूलाई आनन्दित बनाउँदछिन्। यसै गरी चौथो अवतारको नाम षोडश श्री विद्येश हो भने त्यो अवतारकी शक्ति षोडशी श्री विद्या पार्वती हुन् तथा आफ्ना भक्तहरूका सबै अभिलाषा परिपूर्ण गरिदिने। पाँचौं अवतारको नाम भैरव हो भने त्यो अवतारकी शक्तिको नाम भैरवी हो, जसले आफ्ना उपासकहरूका इच्छा पूरा गरिदिन्छन्। यसरी नै भगवान शिवको छैटौं अवतार छिन्नमस्तक हो भने त्यो अवतारकी शक्तिको नाम छिन्नमस्ता हो तथा भगवान शिवको सातौं अवतारको नाम धूमवान हो भने त्यो अवतारकी शक्तिको नाम धूमावती हो र भगवान शिवको आठौं अवतारको नाम बगलामुख हो भने त्यो अवतारकी शक्तिको नाम बगलामुखी हो। यसै गरी भगवान शिवको नवौं अवतारको नाम मातङ्ग हो भने त्यो अवतारकी शक्तिको नाम मातङ्गी हो तथा भगवान शिवको दशौं अवतारको नाम कमल हो भने त्यो अवतारकी शक्तिको नाम कमला हो। यी भगवान शिवका 10वटा अवतारहरू हुन्। यी सबै ज्ञानीहरूका लागि भोग र मोक्ष प्रदायक छन्। जुन मनुष्यले भगवान शिवका 10वटा अवतारहरूको विकार रहित भएर पूजन गर्दछ, उसले अनेकौं प्रकारका सुखलाई प्राप्त गर्दछ। यसरी मैले 10वटा अवतारको महात्म्य बताइदिएँ। यसलाई तन्त्रशास्त्रमा सबै कामना परिपूर्ण गरिदिने बताइएको छ। यी शक्तिहरूको पनि ज्यादै आश्चर्यजनक महिमा रहेको छ। यिनको महिमाका विषयमा तन्त्र लगायतका शास्त्रहरूमा सबै इच्छा पूर्ण गरिदिने बताइएको छ। अब म भगवान शिवको 11वटा अवतारका विषयमा बताउँछु, ध्यानपूर्वक सुन। प्राचीन कालको कुरा हो। एक समय इन्द्रसहितका देवता दैत्यहरूबाट पराजित भएकाले तिनीहरू डरले स्वर्गलोक छोडेर भागे। यसरी दैत्यहरूबाट धेरै पीडित भएका देवताहरू कश्यप मुनिका नजिकमा गए। त्यहाँ उनीहरूले ज्यादै व्याकुलतापूर्वक हात जोडेर उनका चरणमा प्रणाम गरेर उनको स्तुति गर्दै दैत्यहरूबाट पराजित भएकाले आफूहरू धेरै दुखी भएका कुरा सुनाए। ती देवताहरूका पिता कश्यप उनीहरूका धेरै दुःखदायक कुरा सुनेर अति दुखित भए, किनकि उनी भगवान शिवका परम भक्त थिए। ती कश्यप देवताहरूलाई आश्वस्त पारेर काशी नाम गरेको नगरीमा गए। त्यहाँ पुगेर उनले गङ्गामा स्नान गरी आफ्नो नित्य कर्म गरिसकेपछि पार्वती सहित भगवान विश्वनाथको विधिपूर्वक पूजा गरे। त्यसपछि भगवान शिवको दर्शन गर्ने अभिलाषा लिएर एउटा शिवलिङ्ग स्थापना गरेर देवताहरूको कल्याण गर्ने अभिप्रायले ज्यादै कठोर तपस्या गर्न थाले। यसरी कश्यपले तपस्या गरेर धेरै समय बितिसकेपछि उनलाई वरदान दिनका लागि भगवान शिव त्यहाँ प्रकट हुनुभएर उहाँले कश्यपसँग भन्नुभयो, वरदान माग। भगवान शिवलाई आफ्नो अगाडि देखेर देवताहरूका पिता कश्यपले ज्यादै हर्षित हुँदै हात जोडेर उहाँलाई प्रणाम गर्दै उहाँको स्तुति गर्न थाले। म यथार्थ रूपमा तपाईँका शरणमा परेको छु। देवताहरूको कष्ट हटाइदिएर जनताहरूलाई खुसी दिएर मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। आफ्ना सन्तानहरूको दुःख देखेर म ज्यादै चिन्तित भएको छु। यसै कारण हे भगवान शिवजी, मेरो दुःख निवारण गरिदिनुहोस्, किनकि तपाईँ देवताहरूको सहयोगी हुनुहुन्छ। यस समयमा दैत्यहरूले देवता र यक्षहरूलाई पराजित गरेका छन्।
यसै कारण तपाईले मेरो पुत्रका रूपमा अवतार लिएर देवताहरूलाई आनन्दित बनाइदिनुहोस्। कश्यपका यस प्रकारका कुरा सुनेपछि भगवान शिव तथास्तु भनेर अन्तर्धान हुनुभयो। यसपछि कश्यप पनि ज्यादै आनन्दित हुँदै आफ्ना ठाउँमा आए। उनले ती सबै कुरा देवताहरूलाई सुनाए। त्यसपछि भगवान शिव आफ्ना वचन सत्य साबित गर्नका लागि कश्यपकी पत्नी सुरभिका गर्भबाट 11औं अवतारका रूपमा प्रकट हुनुभयो। त्यस समयमा समग्र जगत शिवमय भएकाले कश्यप सहित सबै देवता ज्यादै हर्षित भए। ती सुरभिका पुत्रहरूको नाम कपाली, पिङ्गल, भीम, विरूपाक्ष, विलोहित, शास्ता, जपाद, अहिर्बुध्न्य, शम्भु, चण्ड र भव थियो। यी 11 रुद्रलाई सुरभिका पुत्र बताइएको छ। तिनीहरू सुखदायक हुनका साथै देवताहरूको कार्य सिद्ध गर्नका लागि भगवान शिवको अंशबाट उत्पन्न भएका हुन्। ती कश्यपका पुत्रहरू धेरै पराक्रम सम्पन्न भएकाले तिनीहरूले युद्धमा देवताहरूलाई सहयोग गरेर दैत्यहरूको संहार गरेका थिए। रुद्रहरूको कृपाका प्रभावले इन्द्र सहितका देवता दैत्यहरूलाई पराजित गरेर आनन्दित भए। अहिले पनि भगवान शिवको अंशबाट उत्पन्न भएका ती रुद्रहरू देवताको रक्षाका लागि स्वर्गमा बसेका छन्। यसरी मैले तिमीलाई भगवान शिवका 11वटा रुद्र अवतारका विषयमा बताइदिएँ। यिनीहरू तीनवटै लोकका लागि सुखदायक रहेका छन्। अब म तिमीलाई भगवान शिव धर्मको रक्षाका लागि दुर्वासाका रूपमा प्रकट हुनुभएको प्रसङ्ग सुनाउँछु। अनुसुयाका पति ब्रह्मज्ञानी अत्रिले ब्रह्माको उपदेश अनुसार आफ्नी पत्नी सहित ऋक्षकुल नाम गरेको पर्वतमा गएर सन्तान प्राप्त गर्ने अभिलाषाले ज्यादै कठोर तपस्या गरे। उनको तपस्याबाट प्रसन्न भएर ब्रह्मा, विष्णु र शिव उनका आश्रममा गएर उनीहरूले अत्रिसँग भन्नुभयो, हामी उहाँहरूले अत्रिसँग भन्नुभयो, हामी सबै संसारका तीनवटा ईश्वर भएकाले हाम्रो अंशबाट तिम्रा तीनवटै लोकमा प्रख्यात हुने र मातापिताको इज्जत बढाउने तीनवटा पुत्र उत्पन्न हुनेछन्। अत्रिलाई यस प्रकारको वरदान दिएपछि उहाँहरू जानुभयो। यसपछि ब्रह्माको अंशबाट चन्द्रमा, विष्णुको अंशबाट दत्त र भगवान शिवको अंशबाट दुर्वासाले जन्म लिए। यी दुर्वासाले राजा अम्बरीशको परीक्षण गरेका थिए। जुन समयमा यिनलाई सुदर्शन चक्रले पछ्याएको थियो, त्यो समयमा शिवको आज्ञा अनुसार अम्बरीशले प्रार्थना गरेपछि चक्र शान्त भयो। यिनैले रामको पनि परीक्षण गरेका थिए। कालले मुनिको रूप धारण गरेर रामसँग र तिमीले कुरा गरिरहेको अवस्थामा रामको नजिकमा कोही आउन नपाउने, जो आउँछ मृत्यु हुने शर्त राखेका थिए। दुर्वासाले जबरजस्ती लक्ष्मणलाई पठाएका हुनाले रामले तत्कालै लक्ष्मणलाई परित्याग गरिदिए। यिनले श्रीकृष्णको परीक्षण गर्ने सिलसिलामा रुक्मिणी सहित कृष्णलाई आफू सवार भएको रथ तान्न लगाए। यसरी दुर्वासाले अनेकौं प्रकारका लीला गरे। अब म तिमीलाई हनुमानका चरित्रका विषयमा बताउँछु। हनुमानको रूप धारण गर्नुभएका भगवान शिवले धेरै उत्तम लीलाहरू गर्नुभएको छ। यही रूपमा भगवान शिवले रामको ठुलो कल्याण गर्नुभएको थियो। उहाँको त्यो चरित्रका विषयमा सुन। एक समयको कुरा हो, जुन समयमा ज्यादै आश्चर्यजनक लीला गर्नुहुने भगवान शिवले विष्णुको मोहिनी रूप देख्नुभयो। त्यसपछि उहाँले विचलित भए जस्तो नाटक गर्नुभयो। त्यस समयमा उहाँले रामको कार्यसिद्धिका लागि आफ्नो तेज कतै प्रदान गर्नुभयो। त्यसपछि सप्तर्षिहरूले त्यो पातमा प्राप्त भएको तेजलाई दुनामा राखे। भगवान शिवले रामको कार्यसिद्धिका लागि उनीहरूको मनलाई अभिप्रेरित गर्नुभएको थियो। त्यसपछि ती महर्षिहरूले त्यो शिव तेजलाई रामको कार्य सिद्ध गर्ने अभिप्रायले अञ्जनाको कानद्वारा उनीमा स्थापना गरिदिए। यसरी स्थापना गरिएको त्यो तेज पछि गर्भको रूप धारण गर्यो। पछि पराक्रमी अनि शक्तिशाली बाँदरको शरीर धारण गरेर उत्पन्न हुनुभयो। उहाँको नाम हनुमान रह्यो। ती हनुमानले बाल्यकालमा उदाउन लागेका सूर्यलाई सानो फल सम्झिएर निलिदिएका थिए। यसपछि देवताहरूले प्रार्थना गरेकाले उनले सूर्यलाई उखेलिदिएका थिए। त्यस समयमा देवताहरूले उनलाई भगवान शिव सम्झिएर धेरै वरदान दिए।
त्यसपछि ज्यादै हर्षित भएका हनुमानले आफ्नी माताका नजिकमा गएर सबै कुरा विस्तारमा सुनाए। यसपछि आफ्नी माताको आज्ञा अनुसार हनुमानले सधैँ सूर्यको नजिकमा गएर उनीबाट अनायास रूपमा सबै विद्या हासिल गरे। त्यसपछि भगवान शिवको अंशबाट उत्पन्न भएका हनुमान सूर्यको आज्ञा अनुसार सूर्यको अंशबाट उत्पन्न भएका सुग्रीवका नजिकमा गए। यसका लागि यिनले पनि आफ्नी माताबाट आज्ञा लिएका थिए। यसपछि नन्दीले रामको चरित्र संक्षेपमा बताएर भने, यस प्रकार हनुमानले रामको कार्य यथार्थ रूपमा सिद्ध गरे। उनले अनेकौं प्रकारका लीला गरे, असुरहरूमाथि संहार गरे, पृथ्वीमा राम भक्ति स्थापना गरे तथा आफू भक्तहरूमध्ये पहिलो भएर सीता र रामलाई ज्यादै आनन्दित बनाए। ती भगवान शिवको अंशबाट उत्पन्न भएका ज्यादै ऐश्वर्यशाली हनुमानले लक्ष्मणको प्राण बचाए, सबै देवताहरूको घमण्ड धुलो पिठो बनाइदिए तथा भक्तहरूको उद्धार गरे। ती हनुमान सधैँ रामको कार्यमा एकाग्रतापूर्वक लाग्ने, तीनवटै लोकमा रामको दूतका नामले प्रख्यात दैत्यहरूको संहारकर्ता र भक्तहरूप्रति दयालु रहेका छन्। यसरी मैले तिमीलाई सम्पूर्ण सौभाग्य दिने हनुमानको चरित्रका विषयमा बताइदिए। जुन मनुष्यले यो चरित्र भक्तिभावले सुन्छ, हनुमानको भक्ति गर्छ, त्यसले यो लोकमा समग्र भोगहरू उपभोग गरेर अन्तमा मुक्ति पदलाई प्राप्त गर्दछ। अब म तिमीलाई भगवान शिवको पिप्पलाद नाम भएको सर्वोत्कृष्ट अवतारका विषयमा बताउँछु, तिमी ध्यानपूर्वक सुन। यो सबैभन्दा उत्तम प्रसङ्ग हो। एक समयमा दैत्यहरूले वृत्रासुरको सहयोगमा इन्द्र सहितका देवताहरूलाई पराजित गरिदिए। त्यस समयमा ती सबै देवताहरूले अनायास रूपमा दधीचीको आश्रममा आफ्ना अस्त्र फ्याँकेर तत्कालै पराजय स्वीकार गरे। त्यसपछि पराजित भएका इन्द्रसहितका देवता र देवर्षिले तत्कालै ब्रह्मलोकमा गएर ब्रह्मालाई आफ्नो पीडाका विषयमा विस्तारमा बताए। देवताहरूका यस प्रकारका कुरा सुनेपछि ब्रह्माले त्यसको रहस्य यथार्थ रूपमा प्रस्ट्याउने सिलसिलामा भने, यो सबै त्वष्टाको योजनामा भएको हो। त्वष्टाले तिमीहरूको वध गर्ने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गरेर यो ज्यादै तेजस्वी वृत्रासुरलाई उत्पन्न गराएका हुन्। यो दैत्य धेरै आत्मबल सम्पन्न छ र सबै दैत्यहरूको अधिपति हो। यसै कारण अब तिमीहरू यसको वध हुने उपायको खोजीमा लाग्नु पर्दछ। म तिमीहरूलाई एउटा उपाय बताइदिन्छु। जुन दधीची नाम भएका मुनि छन्, उनी तपस्वी र आफ्ना इन्द्रियहरूलाई वशमा राख्नेछन्। उनले प्राचीन कालमा भगवान शिवको आराधना गरेर उनको शरीरका हाड वज्र जस्तै बलिया हुने वरदान पाएका छन्। यसै कारण तिमीहरूले तिनीसँग उनका शरीरका हड्डीहरूका लागि अनुरोध गर। तिमीहरूले प्रार्थना गरेपछि उनले अवश्य दिनेछन्। उनले दिएका हड्डीहरूको वज्रदण्ड बनाएपछि तिमीहरूले निश्चित रूपमा वृत्रासुरको वध गर्न सक्नेछौ। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि इन्द्र देवताका गुरु बृहस्पति र सबै देवतासहित तत्कालै दधीची ऋषिको ज्यादै पवित्र आश्रममा आए। त्यहाँ आएपछि देवराज इन्द्रले सुवर्चासहित दधीची ऋषिलाई देखेपछि हात जोडेर उनलाई आदरपूर्वक नमस्कार गरे। यसपछि बृहस्पति र अरू देवताहरूले उनको अगाडि नम्रतापूर्वक शिर निहुर्याए। दधीची ऋषि ज्यादै विद्वान भएकाले उनले देवताहरू आफ्नो आश्रममा आउनुको कारण बुझेका हुनाले आफ्नी पत्नी सुवर्चालाई आफ्नो आश्रमबाट अन्यत्र पठाइदिए। त्यसपछि आफ्नो स्वार्थ सफल बनाउन ज्यादै सिपालु इन्द्रले दधीचीसँग भने, हामी हजुर भगवान शिवका ज्यादै प्रिय भक्त दाता र आफ्नो शरणमा आएका रक्षा गर्नुहुने हजुरका समीपमा आएका छौँ। यसै कारण सबै देवता र देवर्षि त्वष्टाबाट अपमानित भएकाले हजुरका शरणमा आएका हौँ। हजुरले आफ्ना वज्र जस्तै बलिया हड्डीहरू हामीलाई दिनुहोस्, किनकि तपाईँका हड्डीबाट वज्र बनाएर म त्यो देवताहरूको शत्रु वृत्रासुरको वध गर्नेछु। देवताहरूका राजा इन्द्रका यस प्रकारका कुरा सुनेपछि परोपकारलाई सर्वोपरि ठान्ने दधीचीले भगवान शिवको ध्यान गर्दै आफ्नो शरीर परित्याग गरिदिए। उनका सबै बन्धन खुस्किसकेका हुनाले उनी तत्कालै ब्रह्मलोक गए। त्यस समयमा त्यहाँ फूलको वर्षा हुन थाल्यो भने त्यहाँ भएका सबै ज्यादै आश्चर्यचकित भए। त्यसपछि इन्द्रले तत्कालै सुरभि नाम भएकी गाईलाई बोलाएर त्यो शरीर चाट्न लगाए तथा विश्वकर्माले ती हड्डीहरूको अस्त्र बनाउने आज्ञा दिए।
इन्द्रको यस प्रकारको आज्ञा पाएका विश्वकर्माले भगवान शिवको तेजले ज्यादै सुदृढ भएका दधीचीका वज्र जस्तै हड्डीहरूबाट सबै अस्त्रहरूको कल्पना गरे। यसरी अस्त्र बनाउने सिलसिलामा विश्वकर्माले उनको शरीरको पछाडिको भागबाट वज्र तयार गराए, ब्रह्मशिर नाम भएको बाण बनाए, अरू धेरै प्रकारका अस्त्र बनाए। शिवको तेजले उत्कर्षमा पुगेका इन्द्रले त्यो वज्र हातमा लिएर रिसाउँदै भगवान शिवले यमराजलाई आक्रमण गरे जस्तै गरी वृत्रासुरलाई आक्रमण गरे। त्यसपछि कवच लगायतले राम्ररी सुरक्षित भएका इन्द्रले तत्कालै आफ्नो पराक्रम देखाउँदै त्यो वज्र प्रहार गरेर वृत्रासुरको पर्वत जस्तो शिरलाई छेदन गरिदिए। त्यस समयमा स्वर्गलोकमा पुष्पको वृष्टि हुन थाल्यो भने देवताहरू उनको स्तुति गर्न थाले। त्यसपछि धेरै आत्मबल सम्पन्न भएकी दधीची ऋषिकी पतिव्रता पत्नी आफ्ना पतिको आज्ञा अनुसार आफ्ना आश्रमभित्र गइन्। त्यहाँ देवताहरूका लागि आफ्नो पतिले शरीर परित्याग गरिदिएको देखेपछि उनले देवताहरूलाई श्राप दिने सिलसिलामा भनिन्, यी इन्द्रसहितका सबै देवता ज्यादै दुष्ट छन् तथा आफ्नो कार्य सिद्ध गर्न धेरै सिपालु छन्, मूर्ख र लोभी छन्। यसै कारण मेरा श्रापका प्रभावले आजदेखि यिनीहरू सबै पशु हुन्। ती तपस्वी दधीचीकी पत्नी सुवर्चाले इन्द्रसहितका देवताहरूलाई यस प्रकारको श्राप दिएपछि ती आफ्नो पति भएकै लोकमा जाने विचार गरिन्। त्यसपछि उनले आफ्ना पतिसँगको वियोगलाई सहन नसकेर आफू पनि प्रलयाग्निमा वियोगमा जल्दै आफू पनि आत्मदाह गरेर फेरि आफ्ना पति भएकै ठाउँमा जान्छु भन्ने विचार गरिन्। तर त्यही समयमा आकाशवाणी भयो, तिमी आफ्नो आत्मदाह गर्ने विचार परित्याग गरेर मेरो कुरा ध्यानपूर्वक सुन। तिम्रो पेटमा दधीची ऋषिको तेज विद्यमान रहेको छ, तिमीले त्यसलाई उत्पन्न गराऊ। त्यसपछि तिमीलाई जे उचित लाग्छ त्यसै अनुसार गर। यस प्रकारका कुरा गरिसकेपछि त्यो आकाशवाणी बन्द भयो। त्यो आकाशवाणीका यस प्रकारका कुरा सुनेर दधीचीकी पत्नी केही समय ज्यादै आश्चर्यचकित भइन्। तर ती सुवर्चाले आफ्नो पति भएको लोकमा जाने निश्चय त गरेकी थिइन्, तर पनि उनले आफ्नो शरीरमा जुन ऋषिको गर्भ रहेको छ त्यो गर्भलाई जन्म दिने विचार गरिन्। केही समयपछि त्यो गर्भ बाहिर आयो। त्यो शरीर ज्यादै अलौकिक र प्रकाश सम्पन्न भएकाले त्यसले आफ्नो प्रकाशले चारवटै दिशा विदिशाहरूलाई प्रकाशमय बनाइरहेको थियो। दधीचीको ज्यादै उत्तम तेजबाट उत्पन्न भएको त्यो गर्भ आफ्नो लीला गर्न सक्षम साक्षात् भगवान शिवको अवतार थियो। ती दधीचीकी पत्नी सुवर्चाले त्यो अलौकिक शरीर सम्पन्न आफ्नो त्यो पुत्रलाई देखेपछि मनमा यो भगवान शिवको अवतार हो भन्ने निश्चय गरिन्। यस प्रकारको निश्चय गरेपछि उनी ज्यादै आनन्दित हुँदै तत्कालै उसलाई नमस्कार गरेर स्तुति गर्न थालिन्। उनले त्यो स्वरूप आफ्नो हृदयमा स्थापित गरिन्। त्यसपछि आफ्नो पति भएको लोकमा जाने अभिलाषा लिएकी सुवर्चाले प्रेमपूर्वक मुस्कुराउँदै आफ्ना त्यो पुत्रसँग भनिन्, तिमी यो पिप्पलको रुखको फेदमा लामो समयसम्म बस, तिमी सबै प्राणीका लागि सुखदायक बन तथा अब मलाई आनन्दसँग आफ्नो पति भएको लोकमा जाने आज्ञा देऊ। त्यहाँ आफ्नो पतिसँगै रहेर म रुद्रको रूप धारण गरेका तिम्रो ध्यान गरिरहनेछु। यही समयमा ज्यादै हर्षित भएका इन्द्रसहितका देवता र मुनिहरू आमन्त्रण गरिएका जस्तै गरी तत्कालै दधीचीको आश्रममा आए। त्यसपछि ब्रह्माले ती बालकको नाम पिप्पलाद राखिदिए तथा सबै देवता आनन्दित हुँदै आफ्ना ठाउँमा गए। त्यसपछि ऐश्वर्यशाली भगवान शिवका अवतार पिप्पलादले त्यही पिप्पलका फेदमा बसेर तीनवटै लोकको कल्याणलाई दृष्टिगत गर्दै धेरै लामो समयसम्म तपस्या गरे। त्यसपछि पिप्पलाद यौवन भएपछि उनले राजा अनरण्यकी पुत्री पद्मासँग विवाह गरेर उनीसँग विलास गर्न थाले। उनका 10वटा पुत्र जन्मिए भने सबै आफ्ना पिता जस्तै महात्मा र कठोर तपस्वी थिए। तिनीहरूले आफ्नी माता पद्मालाई धेरै आनन्दित बनाएका थिए। यसरी भगवान शिवको लीला रूपी अवतार पिप्पलादले ज्यादै ऐश्वर्यशाली र अनेकौं प्रकारका लीला गरे। उनले संसारमा सबैले निवारण गर्न नसक्ने शनिको पीडा देखेर मनुष्यहरूलाई वरदान दिने सिलसिलामा भने जन्मेदेखि 16 वर्षसम्मका मनुष्यहरूलाई र भगवान शिवका भक्तहरूलाई शनिले पीडित बनाउन सक्दैनन्, यो मेरो वचन सत्य हो।
यदि कहीँ शनिले मेरो वचनको अपमान गरेर ती मनुष्यहरूलाई पीडित बनाए भने उनी निश्चित रूपमा भस्म हुनेछन्। यसकारण त्यो डरका प्रभावले ज्यादै भयभीत भएका शनिले आफू रिसाए पनि त्यस्ता मनुष्यहरूलाई पीडित बनाउँदैनन्। यसरी मैले तिमीलाई लीलाका आधारमा मनुष्य स्वरूप धारण गर्ने पिप्पलादको चरित्रका विषयमा बताइदिएँ तथा यसले सबै अभिलाषा परिपूर्ण गरिदिन्छ। यसै गरी गाधी, कौशिक र पिप्पलादको स्मरण गरेपछि शनिको पीडा नष्ट हुन्छ। ती दधीची मुनि ज्यादै ज्ञानी सत्पुरुषहरूका प्रिय र भगवान शिवका परम भक्त भएकाले भगवान शिव उनका पुत्र पिप्पलादका रूपमा उत्पन्न हुनुभयो। यसभन्दा पहिले मैले तिमीलाई जुन राजा भद्रायुको परिचय दिएको थिएँ तथा जसलाई भगवान शिवले ऋषभका रूपमा अवतार लिएर अनुकम्पा गर्नुभएको थियो, तिनै राजाको धर्म परीक्षण गर्नका लागि भगवान शिव फेरि द्विजेश्वरका रूपमा प्रकट हुनुभएको थियो। जुन समयमा ऋषभको प्रभावले युद्धभूमिमा आफ्ना शत्रुहरूलाई पराजित गरेर ती शक्तिशाली राजकुमार राज्यको सिंहासनमा बसेका थिए, त्यस समयमा उनको विवाह राजा चन्द्राङ्गद र रानी सीमन्तिनीकी शीलवती पुत्री कीर्तिमालिनीसँग भयो। कुनै समयमा राजा भद्रायु वसन्त ऋतुमा आफ्नै धर्मपत्नीसँग विहार गर्ने आशयले एउटा ज्यादै बाक्लो वनमा पसेका थिए तथा उनकी पत्नी आफ्नो शरणमा आएकाहरूको रक्षा गर्ने स्वभाव भएकी थिइन्। राजाको स्वभाव पनि यस्तै थियो। ती राजा र रानी धर्ममा कति अडिग छन् भन्ने कुरा परीक्षण गर्ने अभिलाषाले पार्वती सहित भगवान शिवले एउटा लीला रचना गर्नुभयो। त्यो लीला अनुसार पार्वती र भगवान शिव तपस्वी तपस्विनीको रूप धारण गरेर वनमा प्रकट हुनुभयो। उहाँहरू दुवैले एउटा माया रूपी बाघको रचना गर्नुभयो। उहाँहरू दुवै डरले भयभीत भए जस्तै गरी बाघभन्दा केही अगाडि रुँदै र कराउँदै भाग्न थाल्नुभयो भने बाघले उहाँहरूलाई पछ्याइरहेको थियो। राजाले उहाँहरूलाई यस्तो अवस्थामा देखेर ती मुनि दम्पतिले डरले अत्यन्त व्याकुल हुँदै राजाका शरणमा आएको नाटक गर्नुभयो। हाम्रो रक्षा गर, रक्षा गर, यो बाघ हामीलाई खान आइरहेको छ। यो सबै प्राणीलाई कालले जस्तै गरी भयभीत बनाउने हिंसक प्राणीले हामीलाई आफ्नो भोजन बनाउनुभन्दा पहिले तिमीले हामी दुवैलाई बचाऊ। उनीहरूका यस्ता कुरा सुनेर राजाले धनुष उठाउन खोज्दा खोज्दै त्यो बाघ उनीहरूका नजिकमा आइपुग्यो। त्यसले तपस्विनीलाई समाएकाले ती तपस्विनी हा नाथ हा नाथ हा प्राण प्यारा हा शम्भो भनेर रुँदै विलाप गरिन्। त्यो बाघ धेरै डरलाग्दो थियो। त्यो बाघले ती तपस्विनी स्वरूपकी पार्वतीलाई भोजन बनाउन लागेकै अवस्थामा राजा भद्रायुले तीखो बाणले उसको मर्मस्थलमा प्रहार गरे। तर त्यो बाणले बाघलाई कुनै असर नपुर्याएका हुनाले त्यो बाघले तपस्विनीलाई जबरजस्ती घिसार्दै तत्कालै टाढा गयो। आफ्नी पत्नी बाघको पन्जामा परेको देखेर तपस्वी ज्यादै दुखी हुँदै रुन थाले। यसरी धेरै समयसम्म रोएपछि उनले राजा भद्रायुसँग भने, तिम्रा ती ठुला ठुला अस्त्र कहाँ छन्? तिम्रो त्यो आफ्नो शरणमा आएकाहरूको रक्षा गर्ने विशाल धनुष कहाँ छ? मैले सुने अनुसार तिमीमा 12,000 हात्तीको बल रहेको छ, त्यो कहाँ गयो? तिम्रो शङ्ख, खड्ग र मन्त्ररूपी अस्त्र विद्याको के औचित्य भयो? किनकि सङ्कटमा परेकाहरूको रक्षा गर्नु राजाहरूको धर्म हो। यसै कारण धर्मको ज्ञान भएको राजाले आफ्नो धन र प्राण दिएर पनि आफ्नो शरणमा आएकाहरूको रक्षा गर्दछन्। जसले पीडितहरूको प्राण रक्षा गर्न सक्दैन त्यसले बाँच्नुभन्दा मर्नु उत्तम छ। यसरी ती तपस्वीको विलाप र उनको मुखबाट आफ्नो पराक्रमको निन्दा भएको सुनेर राजाले शोकाकुल हुँदै मनमा, आज भाग्यका प्रभावले मेरो पराक्रम नष्ट भयो तथा मेरो धर्म पनि नष्ट भयो, यसै कारण अब मेरो सम्पत्ति, राज्य र आयु पनि निश्चित रूपमा नष्ट हुनेछ भन्ने विचार गरे। यसपछि उनले ती तपस्वीका चरणमा परेर सान्त्वना दिँदै भने, मेरो पराक्रम नष्ट भइसक्यो, यसै कारण म क्षत्रियहरूमध्ये पनि नीच भएको प्रति कृपा गरेर आफूमा उत्पन्न भएको शोक परित्याग गरिदिनुहोस्। म तपाईँलाई अभिलाषा अनुसारको पदार्थ दिन्छु। यो राज्य, यी रानी, मेरो शरीर सबै तिम्रै हुन्। तिमी यो मध्ये कुन लिन चाहन्छौ? तब ती तपस्वीले भने, म दृष्टिविहीनलाई ऐनाको कुनै काम हुँदैन। यसै गरी जसले भिक्षा मागेर आफ्नो जीवन निर्वाह गर्दछ त्यसलाई धेरै घरहरूको कुनै औचित्य हुँदैन। जो मूर्ख छ त्यसलाई पुस्तकको कुनै अर्थ हुँदैन भने जो स्त्रीविहीन छ जो पति पत्नीले विहीन छन् उनीहरूलाई धन आवश्यक हुँदैन। मेरी पत्नीलाई बाघले खायो, मैले कहिल्यै कामबाट उत्पन्न हुने सुखभोग गरेको छैन। यसै कारण वो कामको उपभोग गर्नका लागि तिमीले मलाई रानी देऊ। तब राजाले क्रोधित हुँदै भने कि तिम्रो धर्म यही हो कि तिमीलाई गुरुले यस्तै उपदेश दिएका थिए कि तिमीलाई परस्त्रीको स्पर्शले स्वर्ग र यश नष्ट गरिदिने कुराको ज्ञान छैन? के कारणले परस्त्री उपभोग गरेर जुन पाप आर्जन गरिन्छ त्यो जस्तो पाप प्रायश्चित्तले पनि पखालिँदैन, त्यस्तो पापको किन इच्छा गरिरहेका छौ? तति राजालाई परीक्षण गर्न आएका तपस्वी स्वरूप महादेवले भने, म आफ्नो तपस्याको बलले जस्तो सुकै ब्रह्महत्या लगायतका पापको पनि विनाश गरिदिन सक्दछु। यसै कारण तिमी आफ्नी पत्नी मलाई देऊ, यदि दिएनौ भने तिमी नरकमा पर्ने सुनिश्चित छ। उनका यस प्रकारका कुरा सुनेर राजाले आफ्नो मनबाट उनको प्राण रक्षा नगर्दा अनि भर्खरै आफैले गरेको सङ्कल्प जो रहेको छ त्यो सङ्कल्प पनि तोडिँदा यो पापबाट बच्नका लागि मैले कुनै पनि कार्य गर्न सक्दिनँ भन्ने अनुभूति भयो। यसपछि यी उत्तम तपस्वीलाई आफ्नी पत्नी दिएर म पापबाट मुक्त हुँदै तत्कालै अग्निमा प्रवेश गरेर मर्नेछु भन्ने निश्चय गरेर राजाले आगो बालेपछि ती तपस्वीलाई बोलाएर उनकी आफ्नी पत्नीलाई अगाडि राखेर पत्नीसँग अनुमति लिएपछि हामी दुवैजनाको धर्मको सवाल रहेको छ भनेर पत्नीले स्वीकार गरेपछि स्नान गरी पवित्र भएर देवताहरूलाई प्रणाम गर्दै दुई पटक अग्निको परिक्रमा गरेर आफ्नो मनलाई एकाग्र बनाएर भगवान शिवको ध्यान गर्न थाले। यसरी राजा अग्निमा पस्न लागेका देखेपछि भगवान शिव अनायास रूपमा त्यहाँ प्रकट हुनुभयो। उहाँका पाँचवटा मुख थिए भने चन्द्रमाले उहाँको शिरको शोभा बढाएका थिए। केही पहेँला जटा झुन्डिरहेका थिए। उहाँ करोडौँ सूर्य जस्तै तेजस्वी हुनुहुन्थ्यो। आफ्ना हातहरूका त्रिशूल, दुई धारे तरबार, त्यस्तै गरेर बञ्चरो, ढाल, अभय मुद्रा, वरद मुद्रा, पिनाक नाम भएको धनुष धारण गरेर साँडेको पिठ्यौमा बस्नुभएका भगवान शिवलाई राजाले आफ्नो अगाडि प्रत्यक्ष देखे। उहाँको दर्शन पाएर ज्यादै आनन्दित भएका राजा भद्रायुले हात जोडेर स्तुति गरे। यसरी राजाले स्तुति गरेपछि धेरै प्रसन्न हुनुभएका पार्वती सहित भगवान शिवले भन्नुभयो, तिमीले अरू कसैको चिन्तन नगरी सधैँ मेरो पूजा गरेका छौ। तिम्रो भक्तिका प्रभावले र तिमीले गरेको यो ज्यादै पवित्र स्तुतिका आधारमा म धेरै प्रसन्न भएको छु। तिम्रो भक्तिभावको परीक्षण गर्नका लागि आफै तपस्वीको रूप धारण गरेर आएको थिएँ, जसलाई बाघले आफ्नो भोजन बनाएको थियो। ती तपस्विनी अरू कोही नभएर पार्वती थिइन्। तिमीले प्रहार गरेको बाणको चोट नलागेको बाघ मायाबाट रचना गरिएको मात्रै एउटा भ्रम थियो। मैले तिम्रो धैर्यको परीक्षण गर्ने अभिलाषाले तिम्री पत्नी मागेको थिएँ। यी कीर्तिमालिनी र तिम्रो भक्तिभावबाट म सन्तुष्ट भएको छु। यसैले अब तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग। तब राजाले भने, तपाईँ साक्षात् परब्रह्म हुनुहुन्छ। आफ्नो सांसारिक पीडाले घेरिएको म अधमलाई जुन प्रत्यक्ष दर्शन दिनुभएको छ, यही मेरा लागि सबैभन्दा ठुलो वरदान रहेको छ। यसै कारण म तपाईँसँग अर्को कुनै वरदान माग्न चाहन्न। तपाईँले म प्रति कृपा गरेर म, मेरी रानी, मेरा माता पिता पद्माकर वैश्य र उनका पुत्र सुनय समेतलाई आफ्नो ज्यादै नजिकको सेवक बनाइदिनुहोस्। यसपछि रानी कीर्तिमालिनीले प्रणाम गरेर आफ्नो भक्तिले भगवान शिवलाई प्रसन्न गराएपछि वरदान माग्ने सिलसिलामा भनिन्, मेरा पिता चन्द्रङ्गद र मेरी माता सीमन्तिनीलाई पनि तपाईँको नजिकमा रहने अवसर प्राप्त होस्। उनका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले ज्यादै प्रसन्न हुँदै तथास्तु भन्नुभयो तथा ती दुवैको अभिलाषा अनुसारको वरदान दिनुभएर तत्कालै अन्तर्धान हुनुभयो। यसपछि राजाले भगवान शिवको प्रसाद प्राप्त गरेर ती रानी कीर्तिमालिनीसँग प्रिय विषयहरू उपभोग गरे तथा यसरी 10,000 वर्ष राज्य गरेपछि आफ्नो पुत्रलाई राज्य दिएर उनी भगवान शिवका नजिकमा गए। जुन मनुष्यले भगवान शिवको यो ज्यादै पवित्र पाप विनाशक र गोपनीय प्रसङ्ग सुन्छ वा शुद्ध भएर पढ्दछ, त्यो यस लोकमा अनेकौं प्रकारका भोगहरू उपभोग गरेर अन्तमा भगवान शिवमा समाहित हुन्छ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः।
हवस् त दर्शक महानुभावहरू, यससँगै आजको श्रृङ्खलामा हामीले भगवान शिवका लीलाहरूको वर्णन गर्ने क्रमलाई यहीँ रोकेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। देवादिदेव महादेव गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। भगवानको सद्भक्तिमा हजुरहरूको चित्त लागिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।